नमस्ते सबैजनालाई। अब आज हामी नोमेनक्लेचरको पार्ट 2 है, क्लास 11 को अर्ग्यानिक केमिस्ट्रीको पार्ट 3 र नोमेनक्लेचरको पार्ट 2 स्टार्ट गरिरहेका छौँ। अलिकति ध्यान दिएर यहाँ कन्सन्ट्रेट भएर हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले योभन्दा अगाडिको भिडियोको रिभ्यू गरौँ। सबभन्दा पहिला हामीले वर्ड रुट थाहा पाउँदै थियौँ, त्यसपछि प्राइमरी सफिक्स, त्यसपछि सेकेन्डरी सफिक्स, त्यसपछि प्रिफिक्सहरू। आज यो भिडियोमा हामीले वर्ड रुट अनि प्राइमरी सफिक्स यानि कि डबल बोन्ड, ट्रिपल बोन्ड र अलिअलि केही सेकेन्डरी प्रिफिक्स। अब जति पनि हामी पढ्छौँ त्यसमा प्रिफिक्स आउँछ नै सबैमा है। वर्ड रुट र प्राइमरी सफिक्ससँग रिलेटेड भएर, त्योसँग ओरिएन्टेड भएर हामी जति क्वेसनहरू छ त्यो क्वेसनहरू डिल गर्छौँ है। ल, अब यसको रुलहरू छ नोमेनक्लेचर, हाइड्रोकार्बनको नोमेनक्लेचरको। सबभन्दा पहिला हामीले यहाँ के गरिरहेको छौँ, नोमेनक्लेचर अफ हाइड्रोकार्बनमा अल्केन। अब अल्केनको कुरा गर्छौँ है। यदि हाम्रो अल्केन छ जहाँ सिङ्गल बोन्ड छ भने त्यतिखेर हामीले नोमेनक्लेचर कसरी गर्ने, मैले एक्जाम्पल दिएर बताएको छु, एकदम डिटेलमा मजाले हेर्ने। सबभन्दा पहिला हाम्रो मेन एम हुन्छ लङ्गेस्ट चेन पत्ता गर्ने है। सबभन्दा धेरै भ्याल्यु कसको हुन्छ? फङ्सनल ग्रुपको। त्योभन्दा कम भ्याल्यु हुन्छ फङ्सनल ग्रुप भनेको सेकेन्डरी सफिक्स हो, त्योभन्दा कम भ्याल्यु प्राइमरी सफिक्सको जसलाई डबल बोन्ड या ट्रिपल बोन्ड भन्छौँ। त्यसपछि हाम्रो हुन्छ भ्याल्यु वर्ड रुटको, र त्यो बाहेकको कुराको त्यति भ्याल्यु हुँदैन। त सबभन्दा पहिला हेर्ने फङ्सनल ग्रुप छ छैन? छैन, ठिक छ। डबल बोन्ड छ छैन। फङ्सनल ग्रुप र डबल बोन्ड भएको भए लङ चेनमा फङ्सनल ग्रुप लिन्थ्यौँ, यदि फङ्सनल ग्रुप छैन भने डबल बोन्ड लिन्थ्यौँ, डबल बोन्ड पनि छैन भने अब सिधा हेर्ने कार्बन कुनतिर धेरै छ। जस्तै सबभन्दा ठुलो चेन कुन छ? यो सिधावाला। यतावाला चेनमा गयौँ भने काउन्ट गर्ने कार्बन कतिवटा छ, सिधावालामा कतिवटा छ। अब हाम्रो सबभन्दा ठुलो चेन भनेको यो सिधावाला हो। 1 2 3 4 5 6 7 8, आठवटा कार्बन छ ठुलो चेनमा। अब यो कार्बनलाई काउन्टिङ कताबाट गर्ने? त्यताबाट काउन्टिङ गर्ने जताबाट कुनै पनि प्रिफिक्स यदि छ भने प्रिफिक्स कताबाट नजिक हुन्छ, काउन्टिङ त्यताबाट गर्ने। यदि प्रिफिक्स ठ्याक्कै बिचमा छ भने, दुइटैतिरबाट सेम डिस्टेन्समा छ भने जताबाट गर्दा पनि हुन्छ। अब प्रिफिक्स नजिक हाम्रो यताबाट हुन्छ भने हामीले यसको काउन्टिङ कताबाट गर्छौँ? 1 2 कार्बनलाई काउन्ट गर्ने, 4 5 6 7 8, ठिक छ। यहाँसम्म सब कुरा क्लियर छ। अब हाम्रो 3 नम्बरमा एउटा के छ भने प्रिफिक्स छ। अब 8 छ भने यसको वर्ड रुट के हुन्छ? यसको वर्ड रुट हुन्छ अक्ट। 8 छ भने वर्ड रुट अक्ट, ठिक छ। अब डबल बोन्ड छैन भने एएन, फङ्सनल ग्रुप पनि छैन भने अक्टेन। तर 3 नम्बरमा के हाम्रो एट्याच छ प्रिफिक्स? 3 मिथाइल, 3 मिथाइल अक्टेन। अब यहाँ हामीले इजिली हेर्न सक्छौँ, यहाँ हाम्रो वर्ड रुट छ, यहाँ हाम्रो के छ? प्राइमरी प्रिफिक्स छ, यहाँ हाम्रो सरी प्राइमरी सफिक्स छ, यहाँ हाम्रो सेकेन्डरी सफिक्स छ। डबल बोन्ड छैन त्यसको ठाउँमा सिङ्गल बोन्ड, र कुनै फङ्सनल ग्रुप छैन भने ई है। त्योभन्दा अगाडि हाम्रो के छ? प्रिफिक्स पनि हामीले जोडिरहेको छौँ। त जुन सिस्टम अब एक दुईवटा क्वेसन म यसरी लेखिदिँदैछु सो that गर्न इजी होस्, नोमेनक्लेचर गर्न चाहिँ इजी होस्। अब यहाँको क्वेसन छ हाम्रो है। यहाँ के छ भन्दाखेरि क्वेसनलाई अलिकति हामीले एक्सपान्डेड फर्ममा लेखौँ त। CH3 छ, सी छ, सीमा CH3 दुईटा छ है, ध्यान दिएर हेर्ने। सीमा एउटा माथि CH3 बनाऊँ, एउटा तल, सीमा दुईटा CH3 छ, त्यसपछि CH छ, त्यसमा पनि एउटा CH3 छ, त्यसपछि एउटा CH छ अनि CH3 छ। अब यहाँबाट हामीले यसको सबभन्दा लङ्गेस्ट चेनलाई हेर्नुपर्ने हुन्छ। यसको सबभन्दा लङ्गेस्ट चेनलाई हेर्ने, जस्तै सबभन्दा लङ्गेस्ट चेन कुन छ हाम्रो यहाँ? यो वाला लङ्गेस्ट चेन हो। काउन्टिङ कताबाट गर्ने? काउन्टिङ त्यताबाट गर्ने जताबाट हाम्रो प्रिफिक्सहरू नजिक पर्छ। यताबाट 1 2 तेस्रो नम्बरमा पर्छ, यताबाट 1 दोस्रो नम्बरमा पर्छ भने काउन्टिङ हामी यताबाट गर्छौँ 1 2 3 4 5। अब ध्यान दिएर हेरौँ है, 5 छ भने हामीले यसको नाम के लेख्छौँ? Methane, ethane, propane, butane, pentane. 5 छ भने हामीलाई थाहा छ पेन्ट, डबल बोन्ड छैन भने एन, फङ्सनल ग्रुप पनि छैन। अब हामीलाई यहाँ के के एट्याच छ? मिथाइल, यो मिथाइल, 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 तीनवटा मिथाइल छ भनेपछि यहाँ हाम्रो के छ एट्याच यससँग? मिथाइल। मिथाइल कति कति नम्बरमा छ? एउटा 2 नम्बरमा छ, अर्को पनि 2 नम्बरमा छ र अर्को 3 नम्बरमा छ। त यसलाई अनि 3 र 2 को, 3 र एम को बिचमा यस्तो ड्यास, नम्बर नम्बरको बिचमा कमा र 3 र 2 को बिचमा ड्यास भनेपछि तीनटा मिथाइल छ भने अब हामीले यसलाई डाइरेक्ट के लेख्छौँ यहाँ? ध्यान दिएर हेरौँ, 2 2 3 मिथाइल। तर मिथाइल नै हो नि सबै, त्यही भएर हामी यहाँ के लेख्छौँ?
भन्दाखेरि 2,2,3 ट्राइमिथाइल, 2 2 3, फेरि 3 2 2 लेख्न पाइँदैन, 2 2 3 ट्राइमिथाइल पेन्टेन यसको नाम हुन्छ। राम्रोसँग कपी गरौँ। बिस्तारै बिस्तारै हामी जब क्वेसन गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, सबै कुरा इजी हुने हो। अहिले यसलाई इजिली कपी गरौँ है। ल, अनि कुनै कुराको लागि त्यति धेरै टेन्सन लिने होइन। जति पनि हामीले पढिरहेको छौँ, मैले कोसिस गरेको छु त्यो कुरालाई धेरै फोकस गर्ने जहाँबाट एक्जाममा धेरै क्वेसन सोधिन्छ र 12 को लागि जुन धेरै इम्पोर्टेन्ट छ। अब यहाँ हेर्दा हामीले हेर्न सक्छौँ लङ्गेस्ट चेन कुन हो, सिधावाला। काउन्टिङ कताबाट हुन्छ, 1 2 जताबाट गरे नि हुन्छ, 4 भनेपछि 4 हो भने यसको नाम हुन्छ ब्युटेन। ठिक छ, यहाँसम्म क्लियर छ ब्युटेन। अब 2 र 3 मा हाम्रो हुन्छ डाई मिथाइल, 2 3 डाइमिथाइल ब्युटेन। राम्रोसँग ध्यान दिएर हेरौँ है, 2 3, 2 र 3 नम्बरमा मिथाइल छ भनेपछि दुईटा मिथाइल छ। अब यसमा लङ्गेस्ट चेन कुन हो? सायद तपाईँहरूले अब चाहिँ इजिली लङ्गेस्ट चेन कमसेकम चिन्न सक्नुहुन्छ। अब काउन्टिङ कताबाट गर्ने, त्यताबाट जताबाट यो इजी छ, 1 2 3 4, अघि नै गरेको क्वेसन जस्तो ब्युटेन है, 2 2 3 try methyl, 2 2 3 trimethyl butane. यहाँसम्म सब कुरा क्लियर छ है। अब हामी यहाँ के गर्छौँ, यहाँ सबभन्दा लङ्गेस्ट चेन चुज गर्छौँ है। लङ्गेस्ट चेन यसरी गएर यसरी पनि लङ्गेस्ट चेन हुन्छ या सिधावाला पनि हाम्रो के हो, लङ्गेस्ट चेन हो। भनेपछि सिधावालालाई हामीले लङ्गेस्ट चेन गर्छौँ। अब काउन्टिङ 1 2 3 4 5, 5 छ भने यसको नाम हुन्छ हाम्रो पेन्ट एन, सिङ्गल बोन्ड नै छ सबै। अब 2 मिथाइल 3 इथाइल भनेपछि सुरुमा 3 हुन्छ, 3 इथाइल 2 मिथाइल। यहाँ एउटा कुरा के चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि नि, इथाइल र मिथाइल दुईटा कुरा छ, एउटा छ इथाइल प्रिफिक्सहरू, एउटा इथाइल छ अर्को मिथाइल छ, एउटा प्रिफिक्स इथाइल छ अर्को प्रिफिक्स मिथाइल छ। र मिथाइल कति नम्बरमा छ, 2 नम्बरमा छ, इथाइल कति नम्बरमा छ, 3। तर 2 लाई सुरुमा लेखेर त्यसपछि 3 लेख्नुपर्ने, हामीले 3 लाई पहिला किन लेख्यौँ, किनभने 3 अल्फाबेटिकल अर्डरमा सुरुमा आउँछ, ठिक छ। त यसरी हामीले अल्फाबेटिकल अर्डर मिलाएर लेख्नुपर्ने हुन्छ प्रिफिक्स लेख्दाखेरि। अब यहाँ लङ्गेस्ट चेन हेर्ने हो भने यहाँ पनि लङ्गेस्ट चेन हाम्रो सिधावाला नै छ। काउन्टिङ कताबाट हुन्छ, जताबाट हाम्रो इजी पर्छ, जताबाट इजी पर्छ। अब यहाँ चाहिँ धेरै स्टुडेन्टहरू झुक्किन्छ क्या, यताबाट पनि 2 नम्बरमा यताबाट पनि 2 नम्बरमा गर्ने के, एकछिन सोच्नुहोस् है, सोचेर हामी गर्न सक्छौँ, ठिक छ। यो क्वेसन अलिकति धेरै नै इम्पोर्टेन्ट छ, एकछिन है। ल क्यामेरा क्लियरै छ, अलिकति मिलाइदिउँ, ठिकै छ। ल सायद यहाँसम्म सबै कुरा क्लियर नै छ, अलिकति म्यानेज गरेर राख्नुपर्ने हुन्छ। ल अब यताबाट हामीले काउन्टिङ कताबाट गर्छौँ, यो दुइटैबाट नजिक छ भने यो मिथेन हो, यो इथाइल, तर इथाइलमा पनि केही छ भने त्योसँग हामीलाई मतलब छैन। यो मिथाइल हो, यो पनि इथाइल हो भने इथाइल र मिथाइलमा को पहिला आउँछ, एम कि ई? हाम्रो पहिला इथाइल आउँछ भनेपछि काउन्टिङ हाम्रो यताबाट हुन्छ 1 2 3 4 5 6। अब 6 छ भने हाम्रो के नाम हो, हेक्जेन है। हेक्जेनमा 4 नम्बरमा छ हामीसँग मिथाइल, यहाँ पहिला लेख्ने 4 नम्बरमा मिथाइल छ, 3 नम्बरमा यो पुरै छ, यो पुरैमा अब यो पुरै भित्र पनि हाम्रो के छ, इथाइल छ, इथाइल भित्र मिथाइल छ। यदि यताको केही नभएको भए, यो मात्रै चेन भएको भए यसको नाम हामीले के लेख्थ्यौँ, यसको नाम लेख्थ्यौँ 1 र 2 काउन्टिङ गर्थ्यौँ, 1 मिथाइल इथाइल है, 1 मिथाइल इथाइल। त हामीले यहाँ के लेख्छौँ, 3 नम्बरमा 1 1 मिथाइल इथाइल है, अनि त्यसपछि 4 methyl hexane, 3 1 methyl ethyl 4 methyl hexane, 3 1 methyl ethyl 4 methyl hexane. र यसलाई हामीले ब्राकेटमा लेख्छौँ, किन ब्रान्चभित्र पनि ब्रान्च छ। यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ है कन्सेप्टको लागि। सो यो क्वेसनलाई चाहिँ अलिक राम्रोसँग मार्क गरेर लेख्नुहोस्। फेरिदेखि हेरौँ है, हामीले 3 नम्बरमा के छ? इथाइल, किनभने एम आउँछ, यहाँ पनि एम छ, एम पछि मिथाइल आयो, यहाँ मिथाइल, मिथाइल पछि को आउँछ? इथाइल, इथाइल त्यसपछि मिथाइल भन्दा अगाडि हो नि त, ठिक छ। त्यही भएर हामी लेख्छौँ 3 ब्राकेटमा 1 मिथाइल इथाइल 4 मिथाइल हेक्सेन। यहाँसम्म सब कुरा क्लियर छ, ठिक छ। राम्रोसँग कपी गर्ने, यो होइन कि अब हतार हतार गर्नु नै छैन हामीलाई। ल अब त्यसपछि हाम्रो आउँछ नोमेनक्लेचर अफ अनसेचुरेटेड हाइड्रोकार्बन्स। अहिलेसम्म हामीले जति पनि गऱ्यौँ वर्ड रुटवाला मात्रै थियो, अब वर्ड रुट पछि प्राइमरी सफिक्स पनि जोडिन्छ, यानि कि अनसेचुरेटेड हाइड्रोकार्बन पनि यहाँ अब आउँछ। अब अनसेचुरेटेड हाइड्रोकार्बन छ भने यो त सिङ्गल हो, जताबाट यो डबल बोन्ड नजिक पर्छ त्यताबाट काउन्टिङ गर्ने 3। यसको नाम के हुन्छ? प्रोप 1 ENE, किनभने 1 नम्बरमा के छ? डबल बोन्ड छ। यसको नाम के हो? कताबाट हाम्रो बोन्ड नजिक पर्छ? यताबाट गऱ्यो भने सेकेन्ड नम्बर पछि डबल बोन्ड हो, यताबाट गऱ्यो भने थर्ड नम्बरमा डबल बोन्ड हो। भनेपछि यताबाट बोन्ड हाम्रो 1 2 3 4 5 6 7, यताबाट गर्दा हाम्रो 2 नम्बरमा डबल बोन्ड पर्दैछ। यताबाट यदि हामीले गऱ्यौँ भने कति नम्बरमा डबल बोन्ड पर्दैछ? 2 नम्बरमा डबल बोन्ड आइरहेको छ। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला 7 छ भने हेप्ट है 2 इन 4 आइन। ध्यान दिएर हेर्ने, 2 नम्बरमा डबल बोन्ड छ, 3 नम्बरमा 4 नम्बरमा ट्रिपल बोन्ड छ भनेपछि हेप्ट 2 इन 4 आइन। अब हेप्ट 2 इन 4 आइन भयो यति नै, किनभने यसमा कुनै पनि हाम्रो ग्रुपहरू केही एट्याच भएको छैन। अब यहाँ हेर्ने, यहाँ हामीले काउन्टिङ गर्न सक्छौँ। कताबाट काउन्ट गर्ने? जताबाट डबल बोन्ड नजिक छ, यताबाट डबल बोन्ड नजिक छ भने यसको हामीले काउन्टिङ गर्छौँ 1 2 3 4 5 6। डबल या ट्रिपल जुनसुकै बोन्ड होस्, जताबाट नजिक पर्दैछ काउन्टिङ त्यतैबाट हाम्रो हुन्छ। ध्यान दिनुपर्छ है अलिकति, यो बेसिक कुरा हो। ल काउन्टिङ हामीले कताबाट गऱ्यौँ? यताबाट गरिरहेको छौँ। अब यसको नाम के हुन्छ? 6वटा छ भने हेक्स 1 4 डाई इन, किनभने इन कति छ? दुईटा, दुईटा भनेपछि डाई, तिनवटा भएको ट्राई। ल अब यहाँ हेरौँ है, यहाँ हाम्रो बोन्ड डबल या ट्रिपल बोन्ड कताबाट नजिक हुँदैछ? यताबाट नजिक हुँदैछ भने 1 2 3 4 5 र 6। हामीले डबल या ट्रिपल बोन्ड जताबाट नजिक हुँदैछ त्यतैबाट के गरेको छौँ? यसको काउन्टिङ गरेको छौँ। अब यहाँ यति भइसकेपछि 6 छ भने हामीले के लेख्छौँ? हेक्स। अब ध्यान यहाँ चाहिँ दिनुपर्छ, 1 मा आइन छ र 4 मा इन छ भनेपछि hex 4 ene 1 yne, hex 4 ene 1 yne। ध्यान दिएर बुझौँ है, हेक्स 4 इन 1 आइन। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको यो इजिली बुझ्न सक्छौँ। यहाँसम्म सबै कुरा क्लियर छ। नोमेनक्लेचर, हाम्रो नोमेनक्लेचरलाई चाहिँ अलिक ध्यान दिएर गर्नुपर्ने हुन्छ है, किनभने नोमेनक्लेचरबाट क्वेसन जेमा पनि सोधिन्छ। यदि केमिस्ट्रीलाई राम्रो गर्नु छ, केमिस्ट्रीको स्पेसली अर्ग्यानिक केमिस्ट्री ठिक गर्नु छ, राम्रो होइन ठिक्कको पनि राख्नु छ भने नोमेनक्लेचर चाहिँ एकदम राम्रोसँग हुनु नै पर्छ, अनि मात्रै हाम्रो अर्ग्यानिक केमिस्ट्री बेटर हुने हो। ल अब यहाँ छ हाम्रो, ध्यान दिनुपर्छ है, यहाँ यताबाट पनि 1 नम्बर, यताबाट पनि 1 नम्बर, एउटामा छ डबल बोन्ड, एउटामा ट्रिपल बोन्ड भने फर्स्ट प्रायोरिटी हामीले कसलाई दिन्छौँ? डबल बोन्डलाई। ट्रिपल बोन्ड भन्दा धेरै प्रायोरिटी कसलाई दिन्छौँ? Double bond. Double bond EN हुन्छ, ट्रिपल बोन्ड YN हुन्छ, त्यो EN पहिला हाम्रो आउँछ। ल अब यहाँ के छ हाम्रो काउन्टिङ कताबाट गर्ने? डबल बोन्डतिरबाट 1 2 3 4 5 6, 6 भनेको फेरि हाम्रो hex 1 ene 5 YNE, hex 1 ene र 5 YNE, hex 1 ene 5 yne, hex 1 ene 5 YNE yne। ठिक छ, यहाँसम्म क्लियर छ। त्यसपछि यहाँ अब हेर्ने लङ्गेस्ट चेन हामीले बुझिरहेको छौँ। अहिले बिस्तारै बिस्तारै सबै बेसिक कुराहरू हामी बुझ्छौँ, सबै कुराहरू गर्छौँ र कुनै पनि क्वेसनमा केही डाउट लास्टसम्ममा रहँदैन। सो सानसानो कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ है यहाँ। ल अब यहाँ के छ हाम्रो काउन्टिङ कताबाट गर्ने?
सबभन्दा मेन भ्यालु कसलाई हुन्छ? सबभन्दा मेन भ्यालु हुन्छ फङ्सनल ग्रुपको। त्यसपछिको मेन भ्यालु भनेको डबल बोन्ड ट्रिपल बोन्डको, त्यसपछिको मेन भ्यालु भनेको वर्ड रुटको हो है। अनि यो जुन बिआरहरू छ, बिआरहरू भनेको प्रिफिक्स, प्रिफिक्सको कुनै भ्यालु हुँदैन। प्रिफिक्स अब केही छैन भने, डबल बोन्ड ट्रिपल बोन्ड छैन भने अनि मात्रै प्रिफिक्सतिर जाने। अब डबल बोन्ड कताबाट नजिक पर्छ? दुइटैबाट बराबर छ भने अब प्रिफिक्सलाई हेर्ने। प्रिफिक्स कताबाट नजिक हुन्छ? यता 1 2 3 4 5। गाइज, जति क्वेसन हामीले गर्दैछौँ सब क्वेसनको सब रुलहरू चाहिँ अहिले रुल मेनली गरिरहेको छौँ। सो क्वेसनहरूको रुल याद गर्ने कोसिस गर्ने, सो that अर्को जब हामी योभन्दा लङ लङ क्वेसनहरू गर्छौँ त्यतिखेर चाहिँ सबै कुरा इजी होस् है। अब हामी के गर्छौँ भन्दाखेरि 6 छ भने फेरि hex 3 ene 2 bromo, 2 bromo hex 3 ene। यहाँसम्म सब कुरा क्लियर छ। अब हाम्रो के छ? सबभन्दा लङ्गेस्ट चेन हेर्ने। लङ्गेस्ट चेन त यही हो। कताबाट बोन्ड नजिक हुँदैछ? ट्रिपल बोन्ड यताबाट नजिक हुँदैछ भने सिधा हालिदिने। 5 6 6 नम्बरमा छ भने यसको नाम हुन्छ hex 4 ene 1 yne। 5 नम्बरमा के छ हाम्रो? 5 bromo hex 4 ene 1 yne, 5 bromo hex 4 ene 1 yne, 5 bromo hex 4 ene 1 yne। यहाँसम्म सब कुरा क्लियर छ। ल, अब हामीले के गर्छौँ? कताबाट डबल बोन्ड नजिक हुन्छ? 1 2 3 4 5, जताबाट डबल बोन्ड नजिक हुँदैछ त्यतातिर हामी के गर्छौँ भन्दाखेरि त्यताबाट काउन्टिङ गर्छौँ। अब 5 छ भने यसको नाम के हुन्छ? Pent 2 ene 4 methyl, 4 methyl pent 2 ene। ठिक छ, यहाँसम्म सबै कुरा क्लियर छ। ल, अब आजको भिडियोमा हामीले यति क्वेसन गरेको छौँ है। यो क्वेसनसम्म हाम्रो लगभग वर्ड रुटवाला र प्राइमरी सफिक्सवाला सबै कुरा सकिएको छ। मजाले गाइज आफ्नो बुक होला सबैजनासँग, सेकेन्डरी सफिक्सको अझै के के छ सब कुरा याद राख्ने र यतातिर सरी सेकेन्डरी प्रिफिक्सको सब कुरा याद राख्ने र यतातिर जुन सेकेन्डरी सफिक्स छ हाम्रो सिओएचहरू यताउता यो सबैको हामी गर्छौँ है। सिओ भनेको ओएनई अल्कानोन, यानि कि जसलाई हामी किटोन पनि भन्छौँ। सो यो पनि एकदम डिटेलमा राम्रोसँग बुझ्ने कोसिस गरौँ है। ल, अब फेरि हामी अर्को भिडियो लिएर आउँछौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्दैछ भने तपाईँहरूले हाम्रो कोर्स बाई गर्न सक्नुहुन्छ सबै, र तपाईँले हेर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Keep sharing, keep supporting, thank you.